जय मसीह अनि ख्रिस्टी अभिवादन। आज आइतबार डिसेम्बर 7 तारिक मंसिर 21 गते। आजको शीर्षक रहेको छ क्षमाभन्दा पनि धेरै छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, उत्तम जीवन जिउनु सजिलो छैन। यदि सजिलो भएको भए सबैले सजिलै जीवन जिउँथे, तर वास्तविकता त्यस्तो छैन। धेरैले गर्न सकेका छैनन्। कहिलेकाहीँ हामी खराब बानी त्याग्ने वा राम्रो बानी सुरु गर्ने निर्णय गर्छौं, तर बिस्तारै सबै निकै कठिन लाग्न थाल्छ र अन्ततः फेरि पुरानै बानीतर्फ फर्किन्छौँ। हामी सबै यही अवस्था भएर गइसकेका छौँ। असल इच्छा मात्रले परिवर्तन ल्याउन कठिन छ, तर त्यो परिवर्तनलाई दीर्घकालसम्म कायम राख्नु त झन् असम्भव जस्तै छ। तर त्यो परिवर्तनलाई दीर्घकालसम्म कायम राख्नु त झन् असम्भव जस्तै लाग्छ। यस संसारमा त्यस्ता धेरै मानिसहरू छन् जसले कम्तीमा पनि म पनि कहिलेकाहीँ ख्रीष्टियन जीवन जिउने बारे सोच्दछु भनेर विश्वासलाई हल्का रूपमा छुँदछन्, तर त्यो यात्रा कठिन छ। त्यसैले धेरैजना टाढैबाट हो हो म परमेश्वरलाई त मान्दछु भनेर बस्छन्, तर त्यो विश्वासले उनीहरूको जीवनमा कुनै परिवर्तन ल्याउँदैन, उनीहरूलाई परमेश्वरको सर्वोत्तम योजनाको नजिक पुर्याउँदैन। त्यसैले अब एउटा चेतावनी चाहिन्छ। प्रेरित 3:19 पदमा यसो लेखिएको छ, त्यसैले तिमीहरूले पश्चाताप गर र परमेश्वरतर्फ फर्क, ताकि तिमीहरूको पापहरू मेटाइदियोस् र परमप्रभुको उपस्थितिबाट तिमीहरूतर्फ चहकिलो ताजगीको समय आउन सकोस्। निश्चित रूपमा हामी परमेश्वरको नजिक हुँदा प्राप्त हुने ताजगी चाहन्छौँ। हो, हामीलाई त्यो निकै चाहिन्छ। तर समस्या के छ भने गलत भएको थाहा हुँदाहुँदै पनि त्यसबाट फर्किन हामी डराउँछौँ। परमेश्वर कहाँ फर्किनु पर्ने प्रक्रिया हामीलाई कठिन लाग्छ। प्रिय मित्रहरू, हामी क्षमा पाउने मात्र पश्चाताप गर्न तयार छौँ, तर परिवर्तन हुने पापलाई छोडेर आफ्नो जीवनलाई परमेश्वरको गौरवका लागि समर्पित गर्ने खालको पश्चाताप गर्न के हामी तयार छौँ? के तपाईँ तयार हुनुहुन्छ? यसकारण पश्चाताप गर्नुहोस् र परमेश्वरतिर फर्किनुहोस्, जसले गर्दा तपाईँका पापहरू मेटिँदै जानेछन् र प्रभुको उपस्थितिबाट आउने ताजगी तपाईँले प्राप्त गर्नुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।